बिष्टको घर छ भने तलपट्टि हाम्रा लोहारहरू बस्ने ठाउँ छ। यो अहिले जो यहाँहरूले तल देखिराख्नु भएको छ, यो चित्रे अथवा त्रिवेणीदेखि रामरोशन पर्यटकीय मार्ग हो। यो अहिले निर्माणाधीन अवस्थामा छ, ट्र्याक खुलिसकेको छ यो बाटो। र त्यो त्यसपछि त्यो गाउँभन्दा तल त्यो जम्मै हाम्रो खेतार छ, असाध्यै उब्जनी हुन्छ। अहिले बसाइसराइका कारणले धेरै मान्छेहरू कमी छन्, धेरै जमिनहरू बाँझो छ। यहाँको जमिनहरू असाध्यै उर्वरा शक्ति, गाई भैँसी पाल्नलाई पनि असाध्यै राम्रो ठाउँ। यहाँका रुख वृक्ष अनि घाँस दाउरा धेरै कुराहरूको सजिलो हुने। तर पनि अब अहिले यो पछिल्लो पटक विकासको क्रमले गर्दाखेरि हाम्रा यहाँका दाजुभाइहरू यहाँ तराईतिर, टिकापुर, धनगढी, बाउनिया, बर्दिया, कोही काठमाडौँतिर यसरी बसाइँ सरेर गइसकेका छन्। यहाँ धेरै जमिनहरू बाँझो देखिन्छ। र म जहाँबाट यहाँहरूलाई देखाउँदैछु यसलाई अम्लाकोट भनिन्छ। र अहिले मेरो पनि आफ्नो बसाइ घर माथिबाट सजिलोको कारणले हामीले यहाँ सरेका छौँ। र यो जो मैले यहाँ देखाइरहेको छु यसमा पनि हाम्रा माथिकै घरबाट हामी धेरै घरहरू यहाँ तल सरेर आएका छौँ। यसमा हामी करिब करिब 8-10 घरभन्दा पनि बढी यहाँ घरहरू सराई भएर यता आएका छौँ। भने यो असाध्यै उर्वर जमिन हो। यहाँ खेतीपातीको हिसाबले धान, मकै, कोदो, गहुँ, भटमास अनि यो दालमा दाल, यो सानो हामी कला भन्छौँ, सानो यो मटर, त्यस्तै यहाँ केला, आँप असाध्यै फल्छन् यो ठाउँ। र गाई भैँसी पाल्नलाई पनि असाध्यै राम्रो ठाउँ। तर अहिले यहाँ मान्छेहरू नभएका कारणले सबै बाँझो छ। र यहाँको कला संस्कृति तपाईँहरूलाई म निवेदन गरौँ। हामी यहाँ मङ्गलसेन नगरपालिका अन्तर्गतको धेरै राम्रो खेलिने होरी, त्यस्तै पुतला, न्याउल्या भयो। त्यसपछि गएर यो परापूर्व पहिले पहिले यो रोपाइँको बेला पनि चाँचडी हाल्ने चलन थियो। त्यस्तै अब विवाह, व्रतबन्ध, भालो खेलाउने, रतेडी खेल्ने, रतेडीमा तपाईँहरूको ड्याङ्चे बनाउने, मङ्गलेरी माङ्गल गाइने, यस्ता थुप्रै कुराहरू हाम्रो संस्कृतिमा छन् यहाँ। तर अब अहिले यी धेरै कुराहरू लोप हुने अवस्थामा छन् र यहाँ चाहिँ अब धेरै मान्छे यी पछिका कुराहरूलाई थाहा पाउने अवस्थामा छैन। यहाँ फलफुल पनि धेरै मात्रामा जस्तो आँप, अम्बा, केरा, लिची पनि हुनसक्छ। लिची यद्यपि अहिले लागेको छैन। यो चाहिँ व्यावसायिक रूपमा हामीले अब यसलाई यो बाँझो जमिनलाई यो फलफुल खेतीका लागि अत्यन्तै योग्य छ। यसलाई हामी फलफुल रोप्न योग्य छौँ। र यो भिडियो देख्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि आफ्नो गाउँलाई एकपल्ट फर्केर हेर्नुहोला, सहयोग गर्नुहोला जो जहाँ बस्नुभएको छ भन्ने निवेदन गर्न चाहन्छु। र हामीले यहाँको देवी देवताको हिसाबले पुज्दाखेरि हामी सम्पूर्णकी जगत जननी माता कालिका मातालाई हामी त्यो माथिको पिपलको रुखनेर ठुलो मन्दिर छ, त्यो मन्दिरमा हामी राँगा र बोकाको बलि चढाउने र अन्य सात्विक पूजाहरू पनि हामी गरेर सामूहिक रूपमा सबैले साझा मनाउँछौँ। भने तिनै देवीको अर्को रूप छ जो चण्डिका भनेर। चण्डिकालाई हामी घर घरमा दसैँको बेला या चैत्राष्टमीमा बिहान घरमा या पाहाडमा पूजा गर्ने र यदाकदा बोका बलि पनि दिने चलन छ चण्डिका देवीलाई। त्यो दुई चारवटा परिवारको एक ठाउँमा, दुई चारवटा परिवारको एक ठाउँमा, त्यसरी हाम्रो ठाउँ ठाउँमा देवीको पूजा त्यसरी गर्छौँ। र कुलदेवताको रूपमा 12 भाइ भण्डाली 18 भाइ मस्टा अन्तर्गत हाम्रो त्यो माथि जङ्गलमा हामीले यहाँ चाहिँ कुले मस्टा भनेर पुज्छौँ। त्यो कुले मस्टा मस्टाकै रूप हो र त्यो लाटा मस्टा पनि भन्छौँ र त्यो सँगै हामीले झललिया मस्टालाई पनि कुलदेवतासँगै पुज्ने गरेका छौँ। हाम्रो कुलदेवता नै झललिया मस्टा हो। पनि हाम्रो केही एउटा परिवारले फेरि खापरलाई पनि कुलदेवताको रूपमा पुज्ने गरेको छ। यहाँ खापर देवतालाई पनि हामी केही दाजुभाइ नाहरूले कुलदेवताको रूपमा पुज्नुहुन्छ भने र फेरि अब सबैले यहाँको 12 भाइ भण्डाली 18 भाइ मस्टा 22 मठ 52 जल दलको उद्गम स्थल जो यहाँभन्दा यो कैलाश र बुढीगङ्गाको सङ्गममा जिमराडी त्रिवेणी धाम छ। त्यहाँ जिमराडी मस्टा देवतालाई सबै गाउँका मान्छेहरूले अलग अलग किसिमले पुज्ने चलन छ। हामी त्यहाँ मस्टा देवतालाई पनि पुज्छौँ, जिमराडी मस्टालाई पुज्छौँ। यसरी हाम्रो परम्परागत रूपमा देवी देवतालाई पुज्ने चलन छ। हाम्रो कला संस्कृति यी जगेर्ना गर्नका लागि हामीले प्रयास गर्नुपर्छ, गर्छौँ र त्यो जिमराडीको पनि उद्धार गर्नुपर्छ भन्ने हामी सोचिरहेका छौँ। अब यो गाउँलाई हामीले यो हामी गाउँको एउटा नारा बनाउँछौँ। अब गाउँ फर्केर जाउँ अथवा गाउँलाई फर्केर हेरौँ भनेर हामी नारा लगाउँछौँ। यो जो बाँझो जमिन छ, यसमा हामी केही वर्षपछि यहाँलाई फेरि म जानकारी गराउने पक्षमा छु। यसमा केही न केही यो बाँझोलाई हामी एउटा असाध्यै एउटा नमुनाको रूपमा, कुनै फलफुल खेतीको रूपमा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ भन्ने मैले यहाँहरूका माझ निवेदन गरेँ। अब यसका लागि जो हाम्रा बाहिर बसेका दाजुभाइ यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आग्रह गरेँ। हस्, धन्यवाद, नमस्कार।